अध्याय। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत। बोलिए भोले भण्डारी भगवान की। श्रीकण्ठ शम्भो शिव सर्वरुद्र गिरीश गङ्गाधर वामदेव। श्रीकण्ठ शम्भो शिव सर्वरुद्र गिरीश गङ्गाधर वामदेव। हे भीम गङ्गाधर विश्वनाथ। श्रीकण्ठ शम्भो शिव सर्वरुद्र, श्रीकण्ठ शम्भो शिव सर्वरुद्र, गिरीश गङ्गाधर वामदेव। हे भीम गङ्गाधर विश्वनाथ। कंठ शम्भो शिव सर्वरुद्र, हे भीम गङ्गाधर विश्वनाथ। हे भीम गङ्गाधर वामदेव। शङ्कर गौरी शङ्कर गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर गौरी शङ्कर गौरी शङ्कर जय शम्भो। गिरीश गङ्गाधर वामदेव। हे भीम गङ्गाधर विश्वनाथ। श्रीकण्ठ शम्भो शिव सर्वरुद्र, श्रीकण्ठ शम्भो शिव सर्वरुद्र, गिरीश गङ्गाधर वामदेव। हे भीम गङ्गाधर विश्वनाथ। हे भीम गङ्गाधर वामदेव। बोलिए विश्वनाथ भगवान की, श्री शिव महापुराण की, पलाञ्चोकी भगवती माता की जय। भोले भण्डारी भगवान की, श्री शिव महापुराण की। अब एकैछिन श्री शिव महापुराणको कथा आरम्भ हुन लागेको छ। अब यो श्री शिव महापुराण सूतजी महाराजी र शौनकादिको संवाद, ऋषिमुनिहरूको संवाद रहेको छ यहाँ। र यो विद्येश्वर संहिताको दोस्रो अध्यायमा हामी पुगेका छौँ। योभन्दा अघिल्लो भागमा श्री शिव महापुराणको पहिलो विद्येश्वर संहिताको पहिलो अध्याय हजुरहरूलाई श्रवण गराएका थियौँ। यो अहोभाग्य भोलेनाथ भगवान शङ्करका लीला सुन्न पाउनु, श्रवण गर्न पाउनु। यहाँ भन्नुहुन्छ सूतजी महाराजीले शौनकादिलाई, हे शौनको, यो प्रश्न गर्नुभएको थियो पहिलो अध्यायमा। साधु पृष्ठम साधवतो साधवो वस्त्रैलोक्य हितकारकं गुरुं स्मृत्वा भवत् स्नेहात् वक्ष्ये तत् शृणुतादराते। हे शौनको, हजुरहरूले उत्तम प्रश्न गर्नुभएको छ। जुन यो श्री शिव महापुराण छ, यो श्री शिव महापुराण त सम्पूर्ण वेदान्तको सार नै यस श्री शिव महापुराणभित्र रहेको छ। यो श्री शिव महापुराणमा सारा वेदान्त ज्ञान पनि यसैभित्र रहेको छ। र हाम्रो यो वेदान्त शास्त्र, वेदान्त ज्ञानले चाहिँ के सिकाउँछ भने जीव र ब्रह्मको एकताको बोध गराउँदछ। एकता, ऐक्यबोध, प्राप्तिको प्राप्ति गराइदिने शास्त्र हो वेदान्त शास्त्र। प्राप्तिको प्राप्ति कसरी गराइदिन्छ त भने यो वेदान्त शास्त्रले, यो श्री शिव महापुराणले जस्तै प्रकारले हामीलाई सुनको एउटा बाला लगाउन मन छ भने हामीले रहर लागेर एउटा सुनको बाला बनाएर लगायौँ। लगाइसकेपछि कुनै समय बेहोसमा होस हराइसकेपछि आफ्नै हातमा भएको बाला पनि हराएको देखिन्छ। बाला चाहिँ हातमै छ, अब त्यो आफूले रहरले बनाएर लगाएको बाला झुकिएर अब मेरो हातको बाला हराएछ, त्यो बाला कता हरायो भनेर हातमा बाला भइ भइकन पनि खोज्न हिँडिन्छ। कुनै बेला अर्कोले देखिसकेपछि होइन त्यो बाला तिम्रो हराएकै छैन, तिमी खोज्न किन हिँडेको, तिम्रो आफ्नै हातमा छ बाला भनेपछि ओहो मेरो हातमा त हातैमा पो रहेछ, म त झुकिएछु भन्ने हुन्छ कुनै बेला। त्यो म हराएको त्यो जब अर्कोले देखाइदिन्छ हातमा बाला छ भनेर देखाइदिइसकेपछि उसलाई ढुक्क हुन्छ कि ओहो मेरो हराएको बाला त फेला पर्यो, त्यो सुनको बाला भन्दा कति अर्को हुन्छ। त्यो आफूलाई चाहिएर बनाएको माल हराएको भन्ने थियो पहिला, त्यो हराएको भन्ने हुँदाखेरि पनि त्यो बाला त हातमै थियो, हराएको त थिएन। तर अर्कोले तिमी झुकिएका रहेछौ, त्यो बाला त हातमै रहेछ भनेर जब त्यो बाला आफ्नो भेटिएपछि जब हर्क हुन्छ, त्यस्तै हर्क भनेको जुन गहना थियो, जुन बाला थियो हराएकै थिएन, हराएको छ भन्ने भित्र मनमा हुँदा पनि हराएकै थिएन, त्यसलाई भनेको छ प्राप्तिको प्राप्ति भनेको पनि त्यस्तै हो। हामीले अज्ञान अवस्थामा हामी जीव हौँ, हामी जीव हौँ, ईश्वर त अन्त कतै हुनुहुन्छ होला भनेर हामी ईश्वर आफ्नो आत्मालाई भुलेर अन्त कतै खोज्दै हिँड्नु जस्तै हो त्यो बाला हराएर बाला खोज्नु पनि। हामी चाहिँ ईश्वर होइनौँ, ईश्वर त अन्त कतै हुनुहुन्छ भनेर खोज्दै हिँड्नु चाहिँ बाला हराएको व्यक्ति हातमा बाला लगाइ लगाइकन खोज्दै हिँडेको व्यक्ति जस्तै हो। यसलाई भनिएको छ अज्ञान अवस्था। त्यो हामी ईश्वर होइनौँ भनेर हामी हिँड्दा पनि हामी ईश्वरै हौँ। जसरी त्यो बाला हरायो भनेर हामी खोज्दै हिँड्दाखेरि पनि हातमा बाला छ, हराएकै छैन। त्यस्तै हामी नै ईश्वर हौँ भनेर हामीले नपत्याउने जेलमा पनि हामी ईश्वर नै हौँ। तर जब ईश्वर बाहिर अन्त कतै हुनुहुन्छ भनेर खोज्दै हिँड्दाखेरि पनि हामी ईश्वरै रूपमा छौँ, प्राप्ति रूपमै छौँ। अप्राप्तिको प्राप्ति सम्भव छैन, तर प्राप्तिको प्राप्ति चाहिँ सम्भव छ। तर शास्त्रलाई चाहिँ पत्याउनु पर्यो। शास्त्रले भनेको कुरो पत्याएपछि मात्रै त्यो प्राप्तिको प्राप्ति थाहा हुन्छ। त्यसैले वेदान्त शास्त्रले के बनाइदिन्छ त भने हामी जीव होइन रहेछौँ, हामी त ईश्वर रहेछौँ, ब्रह्मरूप रहेछौँ, आत्मारूप रहेछौँ। यो देह शरीर त नाशवान रहेछ, आत्मा अजर अमर रहेछ भन्ने हामीलाई यो शिव महापुराणको शास्त्रले यो ज्ञान दिन्छ। वेदान्त सार सार्वस्वं पुराणं चैव उत्तमं सर्वाघौद्धारकरं परत्र परमार्थदम्। सम्पूर्ण पुराणहरूमा उत्तम पुराण यो श्री शिव महापुराण छ, जसले परमार्थलाई प्राप्त गराइदिन्छ। यो श्री शिव महापुराणले परमार्थ प्राप्ति गराइदिन्छ। कली कल्मष विध्वंसी, यो कलिका कल्मष, यो कलियुगमा कति पापीहरू छन्। कलियुगमा न त सत्य नै छ, न दया नै छ, न त शौचादिमा पवित्रता नै छ, न त दान नै छ, न त तप नै छ, न त कहीँ ध्यान नै छ। यो कलियुगको कल्मष, यो कलियुगको दोषलाई नाश गराइदिने शास्त्र पनि श्री शिव महापुराण नै हो। यो श्री शिव महापुराणले चतुर्वर्ग फल प्रदामय, यो चतुर्वर्ग भनेको धर्म, अर्थ, काम, मोक्ष, यो चतुर्विध पुरुषार्थलाई पनि यही श्री शिव महापुराणले प्राप्त गराइदिन्छ। त्यसैले हे शौनक हो, तस्याध्ययन मात्रेण पुराणस्य द्विजोत्तमः सर्वोत्तमस्य शैवस्य ते यास्यन्ति सुसदे गतिमे। जसको अध्ययनले मात्रै श्री शिव महापुराणको अध्ययनले सम्पूर्ण पापहरू नष्ट भएर उत्तम गति दिन्छ। जुन श्री शिव महापुराण श्रवण गर्नाले ब्रह्म हत्या आदि जस्ता ठुला ठुला पापहरू पनि छुटेर जान्छन्। तावत् विजृम्भते पापमे ब्रह्म हत्या पुरस्सरमे यावत् शिव पुराणं नोदेश्यति जगत्यहो। जति बेलासम्म श्री शिव महापुराणको उदय हुँदैन तबसम्म ब्रह्म हत्या आदि पापहरूको नाश भएर जाँदैन। यस्ता ठुला ठुला महापापहरू श्री शिव महापुराणको उदय नभइकन नाश भएर जाँदैन। तावत् कलिमहोत्पातः सञ्चरिष्यन्ति निर्भयाः यावत् शिवपुराणं हि नोदेष्यति जगत्यहो। जति बेलासम्म श्री शिव महापुराणको उदय हुँदैन तबसम्म यी कलिका महाउत्पाते, यी कलिका महाउत्पातहरू के के हुन् त भने सत्यता नभएका झुटो बोल्दै हिँड्ने मिथ्यावादीहरूको संख्या जहाँ हुन्छ त्यहीँ कलिको निवास हुन्छ। जहाँ अनेकौं मदिरापान आदि सेवन हुन्छ त्यहाँ कलिको वास हुन्छ। कली त्यहाँ हुन्छ जहाँ झै झगडा हुन्छ, जहाँ मनमुटाव बढिराखेको हुन्छ त्यहाँ कलिको वास हुन्छ। तावत् सर्वाणि शास्त्राणि विवदन्ते परस्परं यावत् शिवपुराणं हि नोदिष्यति जगत्यहो। जति बेलासम्म श्री शिव महापुराणको उदय हुँदैन भने त्यति बेलासम्म शास्त्रमा पनि विवादित कुराहरू भइरहन्छन्, शास्त्रमा पनि विवाद गर्दछन्। कलिको कारणले गर्दा शिवपुराणको उदयको कारण नभएको कारणले गर्दा। त्यसै हुनाले यसौनको तावत् सर्वाणि तीर्थानि विवदन्ति महीतले यावत् शिवपुराणं हि नोदिष्यति जगत्यहो। जति बेलासम्म श्री शिव महापुराणको उदय हुँदैन त्यति बेलासम्म तीर्थमा पनि विवादित कुराहरू हुन्छन्, तीर्थमा पनि पापीहरू गएर बस्दछन्, विवाद पर्छ। तावत् सर्वे मुदा मन्त्रा विवदन्ति महीतले यावत् शिवपुराणं हि नोदिष्यति महीतले। जति बेलासम्म शिव महापुराणको उदय हुँदैन त्यति बेलासम्म मन्त्रहरूमा पनि विवाद हुन्छ। यो शिव पुराण यति महत्त्वपूर्ण छ कि सम्पूर्ण विवादहरूलाई नष्ट गराइदिने यो शास्त्र छ। तावत् सर्वाणि पीठानि विवदन्ति महीतले यावत् शिवपुराणं हि नोदेष्यति महीतले। जुन बेलासम्म श्री शिव महापुराणको उदय हुँदैन त्यति बेलासम्म पीठहरूमा पनि विभिन्न देवका पीठहरू तीर्थहरूमा पनि यी विवाद हुन्छ। यो शिव महापुराणको उदय नभएसम्म। तावत् सर्वाणि दानानि विवदन्ति महीतले यावत् शिवपुराणं हि नोदेष्यति महीतले। जति बेलासम्म श्री शिव महापुराणको उदय हुँदैन त्यति बेलासम्म दानमा पनि विवाद बढ्छ। मैले यति दान गरेँ उसले दिँदै दिएन, म त कति दानी अर्कोले दानै दिएन, यस्तो भावना श्री शिव महापुराण उदय नभएसम्म व्यक्तिहरूमा यस्तो विचार आइरहन्छ। तावत् सर्वे सते देवा विवदन्ति महीतले यावत् शिवपुराणं हि नोदेष्यति महीतले। जति बेलासम्म श्री शिव महापुराणको उदय हुँदैन त्यति बेलासम्म देवता देवताका भक्तहरू बीचमा पनि विवाद हुन्छ। त्यसैले हे शौनको अस्य शैव पुराणस्य कीर्तन श्रवणाद्विजः फलं वक्तुं न शक्नोमि कार्त्स्नेन मुनिसत्तमः। जुन श्री शिव महापुराणको श्रवण गर्नाले, कीर्तन गर्नाले, जसले यो श्री शिव महापुराणको श्रवण गर्दछ, कीर्तन गर्दछ भनेदेखि त्यसको श्रवण गरेको फल बताएर साध्य छैन, त्यति फल प्राप्ति हुन्छ श्रद्धापूर्वक यो श्री शिव महापुराण श्रवण गर्नाले भन्नुभएको छ। यहाँ तथापि तस्य माहात्म्यं वक्ष्ये किञ्चित् तु नघः चित्तमाधाय शृणुत व्यासेनोक्तं पुरा मम। हे शौनको सुतजी महाराजजी भन्नुहुन्छ कि यो श्री शिव महापुराणको महात्म्यता यथार्थ रूपमा बताएर साध्यै छैन, त्यति महिमा छ यो श्री शिव महापुराणको। तर म यो व्यासजीले मलाई जति सुनाउनु भयो, म व्यासजीका मुखारविन्दबाट मैले जति श्रवण गरेँ त्यो म हजुरलाई सुनाउँदछु भन्नुहुन्छ। एतत् शिवपुराणं हि श्लोकं श्लोकार्धमेव च यः पठेत् भक्ति संयुक्तः स पापान् मुच्यते क्षणात्। जसले यो श्री शिव महापुराणको एउटा मात्रै श्लोक पाठ गर्दछ, सबै नसके पनि एउटा मात्रै श्लोक जसले पाठ गर्दछ, त्यही पनि सक्दैन आधा श्लोक भए पनि पाठ गर्दछ भनेदेखि।
त्यस्ता भक्तको तत्क्षण त्यतिखेरै सम्पूर्ण पापबाट त्यसको मुक्त भएर त्यो भक्त शिवलोकलाई प्राप्त गर्दछ। एउटा मात्रै श्लोक किन नहोस्, आधा एउटा सकेन भने आधा मात्रै पाठ गरोस्। यहाँ भनिएको छ कि एतत् शिवपुराणं हि यो भक्त्या ऋचयते सदा दिने दिने स्वमेधस्य फलं प्राप्नोत्य संशयम्। जसले यो श्री शिव महापुराणलाई भक्तिपूर्वक पूजा गर्दछ, पूजा मात्रै गर्दछ, यदि पाठ गर्न सम्भव छैन भनेदेखि यो श्री शिव महापुराणलाई पूजा गर्दछ भने अश्वमेध यज्ञले जुन फल दिन्छ, यज्ञ गरेको फल, अश्वमेध यज्ञ गरेको फल यो शिव महापुराणको पूजा गर्नाले मिल्दछ भन्नुहुन्छ। यहाँ एतत् शिवपुराणं हि साधारण पदेच्छया अन्यतः शृणुयात् सोऽपि मत्तु पुच्चेत पामुचेत पातकाते। जसले साधारण फलको इच्छा राखेर यो शिव महापुराणको पूजा गर्दछ भने महापातकबाट पनि उसको सम्पूर्ण नाश भएर जान्छ। एतत् शिवपुराणं हि नमस्कुर्यात् दूरतः सर्वदेवार्चन फलं स प्राप्नोति न संशयः। जसले यो श्री शिव महापुराणलाई नमस्कार गर्दछ, प्रणाम गर्दछ भने पनि उसले सबै देवताको पूजा गरेको फल यो शिव पुराणलाई मात्र नमस्कार गर्नाले मिल्दछ। कति पुण्य छ यो ग्रन्थ, भगवान शिवको रूप हो यो श्री शिव महापुराण। एतत् शिव पुराणम, त्यसैले एतत् शिव पुराणम हि चतुर्दश्यामुपोषितः शिवभक्त सभायां यो व्याकरोति स उत्तमः। जसले यो श्री शिव महापुराणको चतुर्दशी, भोलेनाथ भगवान शङ्करको प्रिय तिथि कुन हो त भने चतुर्दशी। चतुर्दशी तिथिमा जसले उपवास बसेर यो श्री शिव महापुराणको व्याख्यान गर्छ, पढ्दछ, सुन्दछ भनेदेखि त्यसलाई सद्गति प्राप्त भएर भोलेनाथ भगवानको धामलाई प्राप्त हुन्छ। प्रत्यक्षरं तु गायत्री पुरस्सर्य फलं लभ्यते इहं भुक्ता के इह भुक्ता किलान कामा नन्ते निर्वाणता व्रजते। प्रत्यक्ष गायत्री मन्त्रको पुरस्सरण गरेको फल यो श्री शिव महापुराण श्रवण गर्नाले मिल्छ। कति पुण्यदायी छ यो श्री शिव महापुराण। यो त अहोभाग्य हो, भगवान शिवका कथा यसरी यो विस्तृत रूपमा सुन्न पाउनु हाम्रो पहिलो जुनीको कमाई पुरुषार्थ हो। अब यहाँ भन्नुहुन्छ कि हे शौनक हो, एतत् शिवपुराणं हि गायते योऽप्यहर्निशम् आज्ञां तस्य प्रतीक्षेरन् देवा इन्द्र पुरोगमा। जसले अहोरात्रै यो श्री शिव महापुराण पाठ गर्दछ, पढ्दछ भने, दिन रात नै यो श्री शिव महापुराण पढ्दछ भने इन्द्रले पनि स्वर्गलोकमा उसलाई पूज्नेछन्, पूजनीय हुनेछ। देवराज इन्द्रको पनि पूजनीय भएर जान पाउनेछ। यसै यो श्री शिव महापुराणमा ताम रुद्र संहिता यस्तु भैरव प्रतिमान्तिके त्रिप्रखेते प्रत्यहं मौनी सकामा नखिलान् लभ्यते। रुद्र संहिता श्रीमद् भागवत महापुराणको मुख्य स्कन्ध भनेको दशम स्कन्धलाई मानिएको छ। जसरी भागवतको दशम स्कन्ध मुख्य हो, भगवान श्रीकृष्णको हृदय हो दशम स्कन्ध, त्यस्तै गरी यो श्री शिव महापुराणको रुद्र संहिता पनि भोलेनाथ भगवान शङ्करको हृदय हो। मुख्य स्कन्ध, मुख्य संहिता भनेको रुद्र संहिता हो। यो रुद्र संहितामा पाँचवटा खण्ड छन्। सृष्टि खण्ड छ, सती खण्ड छ, पार्वती खण्ड छ, कुमार खण्ड छ र युद्ध खण्ड। यी पाँचवटा खण्ड छन् रुद्र संहिताभित्रै। त्यसैले यहाँ भनिएको छ कि जसले भैरवनाथ भगवानका नजिकमा बसेर रुद्र संहितालाई पाठ गर्दछ भने उसको मनमा जे जे कामना छ, कामना सम्पूर्ण पूर्ण भएर जानेछ। भैरव भगवानका नजिकमा बसेर रुद्र संहितालाई पढ्यो भने मनको इच्छालाई पूर्ण हुनेछ। कैलास संहिता तत्र ततोपि परमा स्मृता ब्रह्मस्वरूपिणी साक्षात् प्रणवार्थ प्रकाशिका। अझ यो रुद्र संहिता भन्दा पनि उत्तम संहिता चाहिँ त्योभन्दा पनि माथिल्लो संहिता चाहिँ कैलाश संहिता। कैलाश संहिता किन उत्तम हुन गयो त भने त्यो संहितामा चाहिँ ओमकारको परम अर्थको निरूपण गरिएको छ, ओमकारलाई प्रष्ट रूपले बुझाइएको छ। त्यसैले ओमको महिमा, ओमकारको महिमा यो कैलाश संहितामा छ। त्यसैले प्रणवार्थ प्रकाशिका हे शौनको कैलाश संहितायास्तु महात्म्यं वेत्ति शङ्करः कृष्णं तदर्थ व्यासस्त तदर्थं वेद्म्यहं द्विजः। कैलाश संहितालाई पूर्ण रूपले जान्ने त केवल एक भोलेनाथ भगवान शङ्कर मात्रै हुनुहुन्छ। जुन कैलाश संहिता छ श्री शिव महापुराणको, त्यसलाई विस्तृत रूपमा पुरै जान्ने त भगवान शङ्कर मात्रै हुनुहुन्छ। त्यसको आधा जान्ने व्यासजी हुनुहुन्छ। त्यसको आधाको आधा मात्रै हामीले जानेका छौँ। हे शौनको सुतजी महाराजजी भन्दै हुनुहुन्छ, त्यो पूर्ण रूपले भगवान शङ्करले जान्नुहुन्छ, त्यसको आधा व्यासजीले जान्नुहुन्छ, त्यसको पनि आधा चाहिँ मैले जो जानेको छु म तपाईँहरूलाई बताउँदछु भन्नुहुन्छ। शौनकादि मुनिहरूलाई तत्र किञ्चित प्रवक्ष्यामि कृष्णं वक्तुं न शक्यते यद्यत्वा तत्क्षणात् लोका चित्तशुद्धिमवाप्नुयाते। यो श्री शिव महापुराणको महिमा, भोलेनाथ भगवान शङ्करको महिमा श्रवण गर्नाले हाम्रा सम्पूर्ण चित्तमा भरिएको जुन मैलो छ त्यो मैलोलाई पखालेर पहिला चित्त शुद्धि गराउँदछ, पवित्र गराउँदछ। चित्त शुद्धि गराउने साधन नै भोलेनाथ भगवान शङ्करका महात्म्य लीला कथाहरू हुन्। यसौनको ननाशयति यद पापं पापं सकृते कीर्तनेन संहिता सा विनाशयते शिवालये बिल्ववने संहितां तां पठिते यः। यो संहितालाई जुन कैलाश संहिता छ, यो कैलाश संहितालाई जसले बेलको वृक्षमा भोलेनाथ भगवान शङ्करको प्रिय वस्तु भनेकै बेलपत्र हो। भगवान शङ्करलाई अर्पण गर्ने प्रिय वस्तु भनेकै बेलपत्र हो। बेलको फेदमा बसेर जसले यो श्री शिव महापुराणलाई श्रवण गर्दछ भने उसका सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। संहितां पठन भक्त्या यः श्राद्धे भोजयद्विजा तस्य ये पितरः सर्वे यान्ति शम्भु परं पदम्। जसले श्राद्धका दिन आफ्ना घरमा श्राद्ध परेको छ त्यस दिन जसले यो श्री शिव महापुराण पाठ गर्दछ, श्री शिव महापुराणको पाठ गर्नाले मात्रै पनि सम्पूर्ण पितृहरूको मोक्ष भएर जानेछन्, पितृहरूको उद्धार हुनेछ, सारा पितृहरूको उद्धार भएर जानेछ। चतुर्दश्यां निराहारे यः पठति संहितां सतां बिल्वमूले शिवः साक्षात् सदैव प्रपूजयते। बेलको वृक्षमा जसले यो श्री शिव महापुराण वृक्षका फेदमा बसेर यो महापुराण पाठ गर्छ भने साक्षात् ऊ शिवतुल्य भएर रहनेछ। बेलको फेदमा बसेर, किनभने भगवान शङ्करको प्रिय वस्तु नै बेलको पत्र हो। त कुनै बेलका फेदमा बसेर यो श्री शिव महापुराण पाठ गर्यो भने ऊ स्वयं शिव भयो। त्यसैले चतुर्दश्यां निराहारो यः पठेत् संहितां सतां बिल्वमूले शिव साक्षात् सदैव स प्रपूज्यते। कति महत्व रहेछ त बेलको। त्यसैले यहाँ भनेको छ नि बिल्वाष्टक त स्तोत्रै छ। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुधं त्रिजन्म पाप संहारमेकबिल्वं शिवारोपणम्। भगवान शङ्करलाई सोमबार पारेर जसले यो बेलको पत्र अर्पण गर्छ भने त्रिजन्म पाप संहार, तीन जन्ममा गरेका पापहरू सम्पूर्ण नष्ट भएर जान्छन्। त्यति महत्व छ बेलको। त्यसैले अब यो श्री शिव महापुराणमा पहिला कति संहिता थिए भने 12वटा संहिता थिए। श्रीमद् भागवतमा 12 स्कन्ध थिए भने जस्तै श्री शिव महापुराणमा पहिला मूल शिव पुराणमा चाहिँ 12वटै संहिता थिए। के के हुन् त ती भने विद्वेषं च तथा रौद्रं विनायकमथोमिकां मात्रं रुद्रैकादशकं कैलासं शतरुद्रकं कोटिरुद्र सहस्राब्दं कोटिरुद्र तथैव च वायवीयं धर्मसंज्ञं पुराणमिति भेदतः। यी 12वटा संहिता के के थिए त भागवतको? प्रथम स्कन्ध, द्वितीय स्कन्ध, तृतीय स्कन्ध, चतुर्थ स्कन्ध, पञ्चम स्कन्ध, षष्ठ स्कन्ध, सप्तम स्कन्ध, अष्टम स्कन्ध, नवम स्कन्ध, दशम स्कन्ध, एकादश स्कन्ध, द्वादश स्कन्ध भने जस्तै यो श्री शिव महापुराणमा चाहिँ 12वटा के के छन् त भने विद्येश्वर संहिता पहिलो, दोस्रो रुद्र संहिता, तेस्रो विनायक संहिता, चौथो उमा संहिता, पाँचौं मातृका संहिता, छैठौं रुद्र एकादश संहिता, सातौं कैलाश संहिता, आठौं शतरुद्र संहिता, नौौं कोटिरुद्र संहिता, दसौं कोटिरुद्र सहस्र कोटिरुद्र संहिता, एघारौं वायवीय संहिता, बाह्रौं धर्म संहिता, यति गरिएका संहिता रहेका छन्। त्यसपछि यी संहिताका पनि श्लोक संख्या रहेका छन्। यतिमा कति श्लोक छन् त भने यो श्री शिव महापुराणमा विद्येश्वर संहितामा 10,000 श्लोक संख्या रहेका थिए र रुद्र, विनायक, उमा, मातृका यति संहितामा चाहिँ 8-8 हजार श्लोक संख्या रहेका छन्। उमा यहाँ रुद्र, विनायक, उमा, मातृकामा 8-8 हजार र त्यसपछि रुद्र एकादश संहितामा 13,000, कैलाश संहितामा 6,000, शतरुद्र संहितामा 3,000, कोटिरुद्र संहितामा 9,000, सहस्र कोटिरुद्र संहितामा 11,000, वायव्य संहितामा 4,000, धर्म संहितामा 12,000 गरेर जम्मा श्री शिव महापुराणको मूल श्री शिव महापुराणको श्लोक संख्या रहेको छ 1 लाख। यति थिए श्री शिव महापुराणको श्लोक संख्या 1 लाख। यी 12 संहिताका श्री शिव महापुराणका श्लोक संख्या छन् 1 लाख। तदेवं लक्ष संख्याकं शैव संख्या विभेदतः व्यासेन तत् संक्षिप्तं चतुर्विंशति सहस्रकम्। कलियुगका मनुष्यहरूको यी 1 लाखै श्लोक संख्या पाठ गर्ने गति नपुग्ला, यो सबै पाठ गरेर नभ्याउलान् भनेर वेद व्यासजीले फेरि यो 12 संहिता भएको श्री शिव महापुराणलाई 7 संहिता बनाउनु भएको छ र 24,000 श्लोक संख्या भएको श्री शिव महापुराण बनाउनु भयो। देवलोकमा चाहिँ अझै यो 1 लाख श्लोक संख्या भएको श्री शिव महापुराण अझै प्रचलित मान्छन्, तर यो अहिले चलिआएको श्री शिव महापुराण चाहिँ 24,000 श्लोक संख्या व्यासजीद्वारा निर्मित यो श्री शिव महापुराण हो। शैवं तत्र चतुर्थं वै पुराणं सप्तसंहितं। त्यसैले यो अत्यन्त महत्त्वपूर्ण यो श्री शिव महापुराण रहेको छ। जुन श्री शिव महापुराण श्रवण गर्नाले हामीलाई जीवन मुक्त बनाउँदछ। हामी यही जुनीमा नै हामी मुक्त भएर रहनेछौँ भनिएको छ। एतत् शिव पुराणं हि स यः प्रत्यहमतन्वितः यथाशक्ति पठेत् भक्त्या स जीवन मुक्त उच्यते। यथाशक्ति यथामति आफ्नो गति मति आफ्नो शक्ति जस्तो छ त्यस्तै अनुसारले यो श्री शिव महापुराण पाठ गर्नाले पनि भक्ति गर्नाले पनि श्री शिव महापुराणमा सजीवन मुक्त उच्यते। त्यो व्यक्ति जीवन मुक्त पुरुष भएर रहनेछ, जिउँदै मुक्त। यो श्री शिव महापुराणमा श्रद्धा मात्रै गर्नाले पनि ऊ जिउँदै मुक्त व्यक्ति भएर रहनेछ। यति महत्त्व छ यो श्री शिव महापुराण। त जिउँदै मुक्त भनेको कस्तो हो त भने यो शरीर छँदा छँदै सशरीर नै मुक्त भइसकेको पुरुषलाई नै ईश्वर भनिएको छ। त्यही नै हो ईश्वर। को व्यक्ति त भने चिदात्माहं परात्माहं निर्गुणोहं परात्परः आत्ममात्रेण यत्तिष्ठते स जीवन मुक्त उच्यते। तेजबिन्दु नाम गरेको उपनिषद छ। यहाँ भनेको छ कि त्यो जीवनमुक्त पुरुष भनेको कसलाई भनेको छ भने म त चिदात्म रूप हुँ, आत्मरूप हुँ भनेर त्यसमै आनन्द भएर सदा सुखी प्रसन्न चित्त आत्मा भएर रहने जो व्यक्ति हो त्यो व्यक्ति नै जीवनमुक्त पुरुष हो। परात्मा म नै परात्मा हुँ, निर्गुणो म निर्गुण हुँ, निर्गुण नै मै हुँ। मनोबुद्धि अहंकार चित्तानि नाहं न श्रोत्रं न जिह्वे न च घ्राणनेत्रे न च व्योमवारि। त्यसैले चिदानन्द रूप शिवोहं शिवोहं। जो म शिवरूप हुँ भन्ने उसले अनुभव गरेको छ, अनुभव गरिसकेर गरेको व्यक्तिले पूजा गर्यो भने शास्त्रले भनेको छ कि भगवानको पूजा गर्दाखेरि आफै शिवरूप भएर भगवानको शिवको पूजा गर्नु, तब मात्रै पूजा सिद्धि हुन्छ। नत्र पूजा के हो भन्ने विधि नै थाहा नपाइकन पूजा गर्यो भने त्यसबाट कि पुण्य बन्छ कि पाप बन्छ। हामीले विधिपूर्वक मन्त्र उच्चारण गरेर पूजा गर्यौँ भने पुण्य मिल्यो, स्वर्ग मिल्यो, पाप भयो त्रुटि भयो भने नरक मिल्यो। त्यसै हुनाले शिव पूजाको विषयमा, महिमाका विषयमा बुझेर हामी शिवम भूता शिवम यजेत, स्वयं आफै शिवरूप भएर भगवान शिवको पूजा गर्नु भनिएको छ। त्यसैले निर्गुणोहं परात्पर आत्ममात्रेण यस्तिष्ठते स जीवन मुक्त उच्यते। जीवनमुक्त पुरुष भनेको कस्तो भने जड भरत जस्तो। जड भरतजी जीवनमुक्त पुरुष हुनुहुन्थ्यो, भागवतमा आउँछ। जड भरतजीलाई बाहिरी कुराको केही ख्याल हुँदैन थियो। पिताजीलाई हेर्दाखेरि जो महापुरुष जीवनमुक्त पुरुष छ भने ऊ साह्रै नै लाटो हुन्छ, सोझो हुन्छ, बोल्दैनन्, आफ्नो कल्याण भइसक्यो, लोक कल्याणको लागि विचरण गर्छन्। सामान्य व्यक्तिले चिन्दैनन्, पागल भन्छन्, ढुङ्गामुढा गर्छन्। सामान्य पागल र ज्ञानमा पागल भएका व्यक्ति बाहिरबाट हेर्दाखेरि दुइटै उस्तै। काग पनि कालो हुन्छ, कोइली पनि कालो हुन्छ। हुन त अरू सामान्य गृहस्थी जस्तै हिँडेको हुन्छ ऊ व्यक्ति, जीवनमुक्त व्यक्ति पनि खान्छ पनि, हिँड्छ पनि, बोल्छ पनि, तर ऊ भित्रबाटै मुक्त भइकन, ऊ ब्रह्म रूपमा स्थित भइकन उसलाई बाहिरी शोक मोहले केहीले पनि छुँदैन। उही हो, त्यस्ता व्यक्तिको हामीले दर्शन गऱ्यौँ भने पनि हाम्रो मुक्ति हुन्छ। महापुरुषलाई चिन्न सकिँदैन। खरानीमा दबेको आगोलाई जसरी हामीले देख्न सक्दैनौँ, त्यस्तै गरी ज्ञानी महात्माहरू पनि बाहिरबाट हेर्दाखेरि चाहिँ मूर्ख जस्ता कोही हुन्छन्, कोही मूर्ख जस्ता पनि हुन्छन्, कोही लाटा जस्ता पनि हुन्छन्, कोही पागल जस्ता पनि हुन्छन्, कोही बौला जस्ता पनि हुन्छन्। बोलीबाट थाहा हुन्छ नि, मूर्ख र सज्जन बाहिरी भेष धारण गरुन्जेलसम्म त दुइटै उस्तै हुन्छन्। भेषले हेर्दाखेरि मूर्ख पनि ठाँटिएर सभामा बसेको हुन्छ, नबोलुन्जेलसम्म त ऊ पनि महानै ठहरिन्छ। जब एउटा शब्द बोल्छ कि यो मूर्ख रहेछ, थाहा हुन्छ यो महापुरुष रहेछ, मात्र एउटै शब्दले थाहा हुन्छ। कसौडीमा पाकेको भात सबै पाकेको छ कि छैन भनेर हेर्नको लागि जम्मै भात हेर्नु पर्दैन। एउटा सानो भातको सिता साम्यो भने त्यो सिता पाकेको छ भने त्यो सबै कसौडीको भात पाकेको छ। त्यो सिता एउटा काँचो छ भने त्यो कसौडीभरिको भात काँचै छ। त महापुरुषको पनि एउटै बोलीले त्यो महान छ भन्ने थाहा हुन्छ, मूर्खको एउटै बोलीले यो मूर्ख छ भन्ने थाहा हुन्छ। त्यसैले जीवनमुक्त पुरुषहरू पनि सामान्य गृहस्थी चाहिँ व्यवहार पनि गर्छन्, बोल्छन् पनि, आफ्नो कर्महरू पनि गर्छन्, तर भित्रबाट मुक्त भइकन उसलाई जन्म मरणको चक्रले छुने छैन महापुरुष। त्यसैले जीवनमुक्त त्यस्तो हो। ब्रह्मभूत प्रसन्नात्मा ब्रह्मानन्दमय सुखी स्वच्छ रूपो महामौनी वैदेही मुक्तैव। त्यसैले जीवनमुक्त पुरुष कसलाई भनेर बताएको छ भने वैदेही जनक राजालाई भनेको छ। राजा भएर जनक राजा कसरी राज्य गरे जीवनमुक्त पुरुष भएर? जसका देशमा राजा वैदेही जीवनमुक्त राजा छन् भने देश नै समृद्धशाली। त्यसैले जो जीवनमुक्त पुरुष छ भने उसको लक्ष्य पनि हुँदैन। अब प्राप्त गर्नुपर्ने कुरो प्राप्त भइसकेपछि त्यसैले भनेको छ शास्त्रले, प्राप्तिको प्राप्ति नै हामीले प्राप्त गर्यौँ भने त्यो सुख हो। त्यो व्यक्ति सदा प्रसन्न चित्त आत्माले हिँड्छ, दुःख पीडा छैन। अलक्ष्यलिङ्गो निज लाभ तुष्ट, उसको लक्ष्य छैन, जहाँ पुग्यो त्यहीँ भोजन गर्छ, त्यहीँ बस्छ।
निश्चित केही छैन, उसको ठेगाना केही छैन, जहाँ पुग्यो त्यहीँ खान्छ, त्यहीँ बस्छ, गर्नु केही छैन, पाउने कुरो पाइसक्यो, जुन भगवानमा लीन भइसक्यो, हिँडे कि बोले कि भोजनको चिन्ता छैन उसलाई, जे मिल्यो त्यही खान्छ। जड भरतजीलाई कहिले 84 व्यञ्जन दिन्थे, त्यसमा पनि सन्तुष्टै हुनुहुन्थ्यो। कहिले मार्नको लागि भद्रकालीका मन्दिरमा लाँदाखेरि पनि चिन्ता पनि छैन, मार्नै लागि भद्रकालीका मन्दिरमा जड भरतजीले विचार गर्नुभयो कि मेरो प्रारब्धै यही रहेछ, मैले भोग्नुपर्ने प्रारब्ध त यस्तो छ, हामीले अहिले पाउने सुख दुःख त प्रारब्ध त भोग्नै पर्छ, सुख पाउँछौँ कि दुःख पाउँछौँ। प्रारब्ध भनेको हातबाट खुस्किएको बाण भनिएको छ, बाण खुस्किसक्यो, अब हामीले त्यो भोग्नै छ। पहिले खटिसक्यो, सुख पाउनु छ कि दुःख पाउनु छ, अब यो हामीले भोग्नै पर्छ यो जुनीमा। ती महापुरुषहरूले पनि दुःख भोग्नुहुन्छ, तर त्यो दुःख सुखको अनुभव उहाँहरूलाई हुँदैन, किनभने आत्मा रूपमा उहाँहरू स्थित भइसक्नु भएको हुन्छ। त्यसैले स्वच्छ रूप महामौनी वैदेही मुक्त एव स, महामौन भएर विदेही भएर रहन्छन्। त्यसैले हामीले यो महापुरुषलाई त चिन्नु आवश्यकता छ। गुरुलाई खोजेर पाइँदैन, खोज्दै म गुरुको खोजीमा छु भनेर हामीले भड्केर हिँड्यौँ भने गुरु खोजेर पाइँदैन। गुरुलाई चाहिँ चिन्नु आवश्यक छ कि सद्गुरु कस्ता हुन्, चिन्नु आवश्यक छ। जो वैदेही छ, जीवनमुक्त छ भने त्यस्तालाई नै हामीले गुरु बनाउनु पर्छ, सद्गुरु। अरूलाई जो व्यक्ति आफै मुक्त छैन, जो व्यक्ति आफ्नै मनमा टन्टा बोकेर हिँडेको छ, काम छ, क्रोध छ, लोभ छ, मोह छ, मन छ, मत्सर छ, यस्ता व्यक्तिहरू बाहिरी वेशभूषामा गुरु जस्ता देखिए पनि आफ्नै मन अशान्त छ भने उसले के ज्ञान देला त चेलालाई? त्यसैले गुरु चाहिँ खोज्ने होइन, चिन्ने हो। गुरुलाई चिने पुग्छ। जीवनमुक्त पुरुषलाई हामीले गुरु बनाउन सकौँ। हाम्रो पुरुषार्थ, हाम्रो भाग्य नै यही नै हो। भगवान भन्नुहुन्छ यहाँ सुतजी महाराजजी, त्यसैले यो श्री शिव महापुराणले के गराउँदछ त भने श्रवण गर्नाले हामीलाई शिवमय धाम, शिवमय हामीलाई शिव बनाउने शास्त्र नै यो श्री शिव महापुराण हो। अब यो 1 लाख श्लोक संख्या भएको श्री शिव महापुराण कलियुगका मनुष्यहरूको पाठ गर्ने गति नपुग्ला भनेर वेदव्यासजीले अनि 24,000 श्लोक संख्या भएको 4 संहिता भएको श्री शिव महापुराण रचना गर्नुभयो। त्यसपछि अब यहाँ भन्नुहुन्छ कि विघ्नेश्वराख्या तत्राद्या रौद्रिके द्वितीयका तृतीया शतरुद्राख्या कोटिरुद्रा चतुर्थका पञ्चमी चैव मौमाख्या षष्ठी कैलास संज्ञिका सप्तमी वायवीयाख्या सप्तैवं संहिता मता। श्री शिव महापुराणका 7 संहिताहरू चाहिँ के के हुन् भनेदेखि पहिलो संहिता हो विघ्नेश्वर संहिता, दोस्रो संहिता हो रुद्र संहिता, तेस्रो संहिता हो शतरुद्र संहिता, चौथो संहिता हो कोटि रुद्र संहिता। शतरुद्र संहितामा भोलेनाथ भगवान शङ्करका 100वटा अवतारको कथा आउँछ। भोलेनाथ भगवान शङ्करले 100वटा अवतार लिएर के के लीलाहरू गर्नुभयो त यो शतरुद्र संहितामा छ। कोटि रुद्र संहितामा भगवान शङ्करले कोटि अवतार लिएर के के लीलाहरू गर्नुभयो त यो प्रसङ्गमा शतरुद्र संहितामा वर्णन गरिएको छ। त्यसपछि अब आउँछ उमा संहिता, उमा संहिता, पछि कैलाश संहिता, त्यसपछि वायव्य संहिताका दुई भाग छन्, पहिलो भाग र उत्तर भाग, प्रथम भाग र उत्तर भाग, पूर्व भाग र उत्तर भाग गरेर दुई भाग गरेर यो शिव महापुराणलाई यसरी व्यासजीले रचना गर्नुभएको छ। हे शौनक हो, त्यसैले यो दिव्य श्री शिव महापुराण सप्त संहितं दिव्यं पुराणं शिव संज्ञकं वरिवर्ति ब्रह्मतुल्यं सर्वोपरिगति प्रदम। यो श्री शिव महापुराण दिव्य भगवान शिव नामले अंकित यो श्री शिव महापुराण छ, ब्रह्मतुल्य छ। यो ब्रह्मतुल्य शिव महापुराण अत्यन्त उत्तम परम कल्याणदायक। एतत् शिवपुराणं हि सप्तसंहितमादराते परिपूर्णं पठेद्यस्तु स जीवन्मुक्त उच्यते।
यो श्री शिव महापुराण श्रवण गर्नाले यहाँ पनि जीवनमुक्त, दुई ठाउँमा जीवनमुक्त प्रयोग गरिएको छ। यो श्री शिव महापुराण श्रवण गर्नाले जीवनमुक्त भएर वैराग्य र विरक्ति भावले अन्त्यमा शिवमा गएर लीन हुनेछ त्यो जीव। त्यसैले शिव पुराणको महिमा अत्यन्त रहेको ठुलो रहेको छ। श्रुति स्मृति पुराणेतिहासागम शतानि च एतत् शिव पुराणस्य नार्हन्त्यल्पां कलामपि। यो श्रुति स्मृति पुराणको सार यो श्री शिव महापुराण सम्पूर्ण शास्त्रको निचोड पनि यही श्री शिव महापुराणमै रहेको छ। त्यसैले भन्नुभएको छ सुतजी महाराजले, शैवं पुराणममलं शिवकीर्तितं तद् व्यासेन शैव प्रवणेन च संगृहीतम् संक्षेपतः सकल जीव गुणोपकारं तापत्रयत्नमतुलं शिवदं सतां हि। यो शिवजीले भन्नुभएको जुन यो श्री शिव महापुराण छ, भगवान शङ्करका गण नन्दीकेश्वर भोलेनाथ भगवान शङ्करका कयौं गण छन्। नन्दी, भृङ्गी, ऋति, तुण्डी आदि गरेका कोटी संख्यामा भोलेनाथ भगवान शङ्करका गणहरू छन्। ती गणमध्ये यो श्री शिव महापुराण चाहिँ नन्दीकेश्वरले सनत कुमारलाई बताउनु भएको छ। जसरी श्रीमद् भागवत महापुराणले भगवान शुकदेवले महाराज परीक्षितलाई बताउनु भयो भन्ने जुन संवाद छ, त्यस्तै संवाद यहाँ कसको त भने नन्दीकेश्वर र सनकादि मुनिहरूको संवाद रहेको छ। भगवान शिवले भन्नुभएको जुन प्राणीहरूको कल्याणको लागि व्यासजीले लोक उपकारका लागि र सम्पूर्ण प्राणीहरूका तीन ताप विनाशका लागि, हाम्रा तीन ताप हुन्छ नि, हामीलाई पर्ने पीर भनेको तीनवटा हुन्छन् पीडा, आध्यात्मिक पीडा, आदि भौतिक पीडा, आदि दैविक पीडाले हामी चिन्तित हुन्छौँ। आध्यात्मिकमा दुई प्रकारका पीडा हुन्छन्। आध्यात्मिक पीडामा मानसिक पीडा हुन्छ, मनमा चिन्ता खालि पिरो लिएर मात्रै बस्ने, असन्तोष हुने, अर्काको प्रगति देख्ने आफ्नो नदेख्ने, काम क्रोध यी राग द्वेषले भरिएको। एउटा पीडा हुन्छ शारीरिक पीडा, शरीरमा रोग लाग्छ, पीडा हुन्छ शारीरिक पीडा। त्यसैले यी पीडालाई नष्ट गराउने, मानसिक पीडा पनि र शारीरिक पीडालाई पनि नष्ट गराउने साधन नै यही श्री शिव महापुराण हो। शिव महापुराणले यी दुईटै कुरालाई शान्ति गराउँदछ। मनको पीडा पनि हटाउँछ, मनमा भएका पीडा, काम क्रोध, हाम्रा चिन्ता, भय, शोक, यी सबै मनका धर्म हुने भने शारीरिक अस्वस्थता हुने रोग आदि व्याधि यी सबै पनि शारीरिक धर्म, यी शारीरिक पीडा पनि यो श्री शिव महापुराणले नष्ट गराउँछ। अर्को छ आदि भौतिक, भौतिकबाट पनि पीडा हुने, जस्तै बाघ भालु आदि पशुहरूबाट, हिंस्र पशुहरूबाट पनि हामी पीडित हुन्छौँ। यी पीडाहरूलाई पनि यो श्री शिव महापुराणले सुरक्षा गर्दा गराउँदछ। भूकम्प आदि दैविक प्रकोपहरू हुन्छन्, कहिले हावाहुरीले दुःख दिन्छ, कहिले वर्षाले दुःख दिन्छ, कहिले अतिवृष्टि अनावृष्टिले दुःख दिन्छ। यी पीडालाई पनि नाश गराइदिने केले त भने श्री शिव महापुराणले यी तीन प्रकारकै तापलाई नाश गराइदिने। तापत्रयघ्नमतुलं शिवदं सतां। श्रीमद् भागवतमा नि आउँछ नि, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः भने जस्तै यहाँ पनि तीन तापलाई नाश गराइदिने। शैवं पुराणममलं शिवकीर्तितं तदे व्यासेन शैव प्रवरेण च संगृहीतम् संक्षेपतः सकल जीवगुणोपकारं तापत्रयत्नमतुलं शिवदं सतां। सम्पूर्ण तीन तापलाई नाश गराइदिने पनि यही श्री शिव महापुराण छ। त्यसैले यो श्री शिव महापुराणले वैदिकै तवो धर्म इह प्रगीतो वेदान्त विज्ञानमयः प्रधान अमसरान्तर्बुधवेद्य वस्तु संक्षिप्त मन्त्रौघ त्रिवर्गयुक्तम्।
वैकतव हो, वैकतव भनेको छल धर्म रहित छ यो श्री शिव महापुराण। अधर्मका शाखाहरू भनिएका छन्, विधर्म परधर्मश्च आभास उपमा छलः, अधर्म शाखा पञ्चेमा धर्मवित धर्म द्वितीय धर्म त्यज्यते। यी पाँच शाखा छन् अधर्मका। बाहिरबाट हेर्दा चाहिँ धर्म जस्तै, भित्रबाट चाहिँ अधर्म। त्यसैले यी छल धर्म पनि विधर्म, परधर्म, आभास धर्म, उपमा धर्म र छल धर्म, यी चाहिँ भनेका पाखण्ड धर्म। यति धर्मले रहित यो श्री शिव महापुराण छ। यस्ता धर्मलाई हेर्दाखेरि चाहिँ धर्म जस्तै छ। अहिले कलियुगमा यही धर्म फैलिएको छ, यही पत्यार छ लोकमा। कुन हाम्रो वैदिक सत्य सनातन धर्म हो, त्यो धर्मलाई चिन्न नसकेर त्यो विधर्म परधर्मश्च आभास उपमा छलः, हेर्दाखेरि चाहिँ धर्म गरे जस्तो पनि तर त्यो भित्रबाट अधर्म, पुरै पापमय, लोकको कल्याण नगर्ने, लोकलाई अहित गर्ने धर्म नै धर्म होइन। लोकको जुन कुराले लोकको हित हुन्छ, कल्याण हुन्छ भने त्यो हो धर्म। धर्म भनेको त्यही हो। त्यसैले यहाँ वैकतव भनेको छल धर्म रहित यो श्री शिव महापुराण छ। वेदान्त विज्ञानमय प्रधान, वेदान्तले भरिपूर्ण भएको यो श्री शिव महापुराण प्रधान छ, उत्तम छ। अमत्सरान्तरे बुध वेद्य वस्तु, यो श्री शिव महापुराण चाहिँ कस्ताले सुन्न योग्य छ भने निर्मत शराणाम सताम, मत्सरले रहित, छल कपट नभएका, निर्मत्सरी मत्सर मत्सरले रहित भएका साधु सन्त सज्जन पुरुषहरूले सुन्ने शास्त्र हो यो श्री शिव महापुराण। संक्लिप्त मन्त्रौघ त्रिवर्गयुक्त, यो श्री शिव महापुराण श्रवण गर्नाले सदाचारको ज्ञान हुन्छ, कस्तो आचारमा रहनुपर्छ। त्रिवर्गयुक्त यो श्री शिव महापुराण रहेको छ भनेर बताइएको छ। शैवं पुराण तिलकं खलु सत्पुराण वेदान्त वेद विलसते परवस्तु गीतम्। यो वै पठेत शृणुयात् परमादरेण शम्भु प्रिय सहि लभेते परमां गतिं वै। यो शिवको तिलक हो यो श्री शिव महापुराण। भोलेनाथ भगवान शंकरले जुन भस्म धारण गर्नुहुन्छ, भोलेनाथ भगवान शंकरको तिलक नै यो श्री शिव महापुराण हो, जो वेदान्त वेद विलसते परवस्तु गीतम, सम्पूर्ण वेदान्त शास्त्रले वेदान्तले भरिपूर्ण भएको यो श्री शिव महापुराण छ। जसले यो वै पठेत शृणुयात् परमादरेण, जसले यो श्री शिव महापुराणलाई आदर गरेर श्रवण गर्दछ। बिना श्रद्धा छैन भने नसुन्नु भनिएको छ। श्रद्धा नभइकन सुनेको फल मिल्दैन, सुनाउनेलाई पनि पाप लाग्छ। त्यसैले आदरपूर्वक यो वै पठेत शृणुयात् परमादरेण शम्भु प्रिय सहि लभेते परमां गतिं वै। त्यसैले आदरपूर्वक जसले यो श्री शिव महापुराण सुन्ला, पढ्ला, पढ्न सक्नेले पढ्ला, पढ्न नसक्नेले सुन्ला। त्यस्ताले प्रिय भइकन भगवान शंकरको अत्यन्त प्यारो भएर त्यो व्यक्तिले परमगति प्राप्त गर्दछ। श्रवण गर्नाले मात्रै परमगतिलाई प्राप्त गरेर भगवान शंकरको प्यारो भएर भगवान शंकरको धाम, भगवान शंकरको धामलाई प्राप्त गर्दछ भनेर यहाँ बताएको छ। यहाँ एउटा सूचना आएको रहेछ हामीलाई, पर्सि बुधबार रामनवमी पर्वको लागि मात्रै लिनु भएको छ। खोइ त रामनवमी त यहाँ त एउटा सूचना रमेश दाईबाट आएको क्या हो, यहीँ गर्नु पर्यो रे है। अब यो रामनवमी पर्वमा हो, यो एकदम राम्रो कुरा हो। भगवानको जन्मतिथिमा पर्वहरू उत्सव गर्नु एकदम राम्रो कुरा हो। यो पर्सि बुधबार रामनवमीमा पनि हाम्रो यहाँ कार्यक्रम गर्नु पर्यो। के गर्ने होला त हजुरले भन्नु पर्यो। गर्ने रे ल, गर्ने रे ल, सबैजनाले ताली बजाउनु त। सियावर रामचन्द्र भगवान की, भोले भण्डारी भगवान की, पुराण पुरुषोत्तम भगवान की, प्राणी मात्र।
र बुधबार रामनवमीको कार्यक्रम विषयमा यहाँ छोटो छलफल पनि गर्नुपर्छ। अनि त्यसपछि आजलाई यति नै, अनि बिहिबार फेरि भैरव थान पाल्नु होला भन्दै लक्ष्मीनारायण भगवान की, भोले भण्डारी भगवान की।
गर्ने होइन भाइ,
भैरव थानमा हो, भैरव थानमा गर्ने अरे यहाँ कि भैरव थान कि भैरव थान?
यहीँ गरे पनि त भइगयो नि। बिहिबार
यही भैरव थान गरौँ, भैरव थान
यहीँ गर न, भरे बिहिबार छ के, यहीँ गरे नि के भयो, खाजा भइहाल्छ, के भइसक्यो।
यहीँ गरौँ, यहीँ गरौँ, यहीँ गरौँ, यहीँ गरौँ, यहीँ। भनिसक्यौँ, भन्यो भने त्यति त हो नि।
यहीँ मनाउने
हुन्छ हुन्छ, यहीँ गरौँ, रमाइलो हुन्छ।
रामनवमी दुर्गाको नि तिथि हो के त,
दुर्गाको पनि तिथि हो, यहीँ गरौँला। हुन्छ, हामीलाई ठिक जहाँ गर्दा पनि हुन्छ।
रामनवमी दुर्गाको पनि तिथि हो। यहाँ देवीको
सियावर रामचन्द्र भगवान की, पशुपतिनाथ भगवान की।
जय हो, जय हो।
सके सत्य गर्ने मान्छेलाई के त
गर्ने नि त हो, रमाइलो गर्ने नि त, जम गर्ने।
अब आरती तयार गर्नु होला। ओम
चरण
कृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितं विहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाते श्री महादेव शम्भो, जय जय करुणाते श्री महादेव शम्भो। ॐ श्री परमात्मने नमः। ॐ जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव जय गिरिजाधीश, जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश, ॐ हर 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 महादेव।
सच्चिदानन्द परात्परा सजनहितकारी शिव सजनहितकारी। जय जय शाम्ब सदा शिव, जय जय शाम्ब सदा शिव, जय जय त्रिपुरारी। ॐ हर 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 महादेव। जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव, जय गिरिजाधीश, जय जय करुणासागर, जय जय करुणासागर, पशुपति जगदीश। ॐ हर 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 महादेव। ॐ जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव, जय गिरिजाधीश, जय जय करुणासागर, जय जय करुणासागर, पशुपति जगदीश। ॐ हर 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 महादेव, ॐ हर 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 महादेव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। तमेव माता च पिता तमेव, तमेव बन्धुः सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव, तमेव सर्वं मम देव देव। हरि ओम। जनेन जनमयजन्त देवा तानि धर्माणि प्रथमान्यासन्नाते अनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वै श्रवणाय कुर्महे। सा मे कामानि कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विशतचक्षुरुतः विशतो मुखो विशतो बाहुरुतः विशतस्पाते भ्यां नमति सम्पतत्रैर्द्या वा भूमि जनयन् देव एकः। सेवन्तिका बकुलचम्पकपाटलाब्जैः पुन्नागजातिकरवीररसालपुष्पैः बिल्वा प्रवाल तुलसी जलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिसमं स्यात् जलं सिन्धुपात्रे सुरतरुवरशाखा लेखनी पत्रमुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। आद्यन्तमङ्गलमजात समान भाव मार्यं तमीशमजरामरमात्मदेवं पञ्चाननं प्रबल पञ्चविनोदशीलं सम्भावये मनसि शङ्करमम्बिकेशम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यदि यदि सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि